नमस्ते सम्पूर्णमा। आज हामी यस भिडियोमा स्वास्थ्य बिमा भनेको के हो हैन, स्वास्थ्य बिमा गर्दाखेरि चाहिँ बिमितहरूलाई चाहिँ कस्तो कस्तो फाइदा हुन्छ, त्यस्तै गरी स्वास्थ्य बिमा गर्दा चाहिँ शुल्क कति लाग्छ र अब कतिजना परिवारको कतिजना सदस्य चाहिँ आबद्ध हुन सक्छन् हैन, एउटा युनिटमा एउटा इकाइमा चाहिँ कसरी चाहिँ गरिएको छ अनि सुविधाहरू के कस्तोहरू छ, कस्ता वर्गहरूको लागि चाहिँ शुल्कहरू कति छ भन्ने बारेमा, प्लस रिसेन्टली चाहिँ तपाईँको स्वास्थ्य बिमा बोर्डले जुन चाहिँ 1 लाख रुपियाँ कभरेजको केसेसमा चाहिँ मूल्य जुन इन्सुरेन्सले चाहिँ कभर गर्ने मूल्य घट्यो बढ्यो भन्ने जुन एउटा कन्ट्रोभर्सी अथवा मिथ छ त्यसको बारेमा पनि आज अलिकति चर्चा गरौँ। सामान्य हिसाबमा बुझ्दाखेरि चाहिँ स्वास्थ्य बिमा भनेको नेपाल सरकारद्वारा सञ्चालित सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम अन्तर्गतको एउटा चाहिँ यो स्वास्थ्य बिमा कार्यक्रम हो भनेर चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ। यो जुन स्वास्थ्य बिमाको चाहिँ जुन सेवा छ यो चाहिँ तपाईँले जुन स्वास्थ्य बिमा बोर्डको सरकारी स्वास्थ्य बिमाको जुन सेवा छ तपाईँहरूले चाहिँ नेपाल सरकारद्वारा सञ्चालित चाहिँ जुन अब बिमामा चाहिँ आबद्ध भएका सरकारी स्वास्थ्य संस्थाहरू बाट चाहिँ यो सेवा सुविधाहरू हजुरहरूले लिन सक्नुहुन्छ। अब यो चाहिँ तपाईँको जस्तै स्वास्थ्य बिमा बोर्डले चाहिँ सरकारी स्वास्थ्य संस्थाहरू पनि तिम्रो जहाँ चाहिँ स्वास्थ्य बिमाहरू प्रदान गरिरहेको छ तिनीहरू चाहिँ विभिन्न बिन्दु केन्द्रबिन्दुहरू भनेर छुट्याएको छ। प्रथम केन्द्रबिन्दु होइन, प्राइमेरी, सेकेन्डरी, टर्सरी भनेर चाहिँ अब डिजिजहरू अलिक क्रिटिकल केसेसहरू चाहिँ रिफर गर्दै जाने सिस्टम अथवा प्रणाली चाहिँ बनाएको छ। सो अब यति कुरा गर्दा गर्दै अब अर्को स्टेपमा जाउँ, जस्तै स्वास्थ्य बिमा गर्दा चाहिँ बिमितहरूलाई के कस्तो फाइदा हुन्छ भन्ने विषयमा अलिकति चर्चा गरौँ। स्वास्थ्य बिमा गर्दाखेरि साँच्चै नै फाइदा नै हुन्छ। यसले चाहिँ स्वास्थ्य सेवाको उपयोगमा तपाईँको के हुन्छ भन्दा आर्थिक भार चाहिँ के हुने भयो त कम हुन आउने भयो होइन। सर्टेन प्रिमियम तिरेको आधारमा चाहिँ केही त्यस्तो आवश्यकता परेको अवस्थामा उपचार गर्दाखेरि वित्तीय संरक्षणको चाहिँ ह्रास चाहिँ अनुभूतिहरू हुन सक्छ यदि स्वास्थ्य बिमा गरियो भने, त्यो राहत हुन्छ एक किसिमले, त्यो चाहिँ हुने भइहाल्यो। सो अब जस्तै हामीले बिमा गरिसकेपछि बिमितहरूको लागि चाहिँ कस्तो फाइदा हुनसक्छ भन्दाखेरि जस्तै उपचार गर्नको लागि होइन तपाईँको जस्तो विभिन्न शुल्कहरू लाग्न सक्छ, विभिन्न रगत परीक्षणदेखि लिएर विभिन्न परीक्षणहरू गर्नुपर्न सक्छ, त्यस्ता परीक्षणहरू पनि स्वास्थ्य बिमाबाट कभरेज हुन्छ। त्यस्तै गरी डक्टरले को चेकअपदेखि लिएर विभिन्न औषधिहरूदेखि लिएर इमर्जेन्सीमा उपचार गर्नुपर्नेदेखि लिएर विभिन्न रोगहरूको चाहिँ तपाईँको औषधिका उपचारहरू होइन विभिन्न कुराहरूमा चाहिँ स्वास्थ्य बिमा गरिसकेपछि अब बिमितहरूले जो चाहिँ बिमा गरेका छन् त्यस्ता व्यक्तिहरूले 1 लाखसम्मको सेवा सुविधा चाहिँ त्यो जुन स्वास्थ्य संस्थाहरूबाट बिमा सेवाहरू सञ्चालनमा छन् त्यस्ता स्वास्थ्य संस्थाहरूबाट चाहिँ सेवाहरू लिन सकिन्छ। त्यो चाहिँ अर्को पोइन्ट भयो। त्यस्तै गरी अब अर्को विषयमा पनि छलफल गरौँ यही सन्दर्भमा नै। जस्तै स्वास्थ्य बिमा गर्दाखेरि चाहिँ सामान्यतया शुल्क कति लाग्छ भन्ने कुराको पनि धेरैलाई जिज्ञासा हुनसक्छ। यो जुन नेपाल सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमा बोर्डको नेपाल सरकार स्वास्थ्य बिमा बोर्डले चाहिँ सञ्चालन गरेको स्वास्थ्य बिमा कार्यक्रममा आबद्ध हुनको लागि चाहिँ तपाईँको एउटा परिवारले चाहिँ कम्तीमा पनि 3500 रुपियाँ चाहिँ मिनिमम ब्यालेन्स भनेर चाहिँ न्यूनतम ब्यालेन्स भनेर तपाईँको 3500 रुपियाँ चाहिँ प्रिमियम चाहिँ नेपाल सरकारले तोकेको छ। र यो भनेको तपाईँको एउटा परिवारको 5 जना सदस्यसम्म चाहिँ आबद्ध भएर यो आबद्ध हुन सक्दछन् यो जुन 3500 रुपियाँ तिरेको प्रिमियममा चाहिँ। अब जस्तै फ्यामिलीमा चाहिँ यदि 5 जना परिवारभन्दा बढी छन् भने 5 जनासम्मको एउटा परिवारको लागि चाहिँ 3500 भयो, त्योभन्दा कम भयो भने पनि तपाईँको 3500 नै हुने भयो। अब यदि चाहिँ हजुरको फ्यामिलीमा चाहिँ यदि नम्बर चाहिँ अब 5 जनाभन्दा बढी हुनुहुन्छ भने चाहिँ तपाईँको पर पर्सन 700 को हिसाबले चाहिँ बढ्दै जान्छ। त्यसरी चाहिँ तपाईँको सपोज अब फ्यामिलीमा 6 जना हुनुहुन्छ भने 3500 प्लस 700 गरेर चाहिँ हजुरको चाहिँ प्रिमियम त्यसरी चाहिँ निर्धारण हुने चाहिँ भयो हैन। अब यो प्रिमियम अथवा शुल्कका कुराहरू पनि भइहाल्यो। अब त्यसपछि आएर चाहिँ अब नेपाल सरकारले अर्को एउटा कुरा के गरेको छ भने हजुरहरूको यो जुन चाहिँ स्वास्थ्य बिमा कार्यक्रम हामी जस्तो आम नागरिकको लागि चाहिँ 3500 रुपियाँ शुल्क तोकिए तापनि हजुरहरूको जस्तै यो जुन लक्षित वर्गहरू छन्, जस्तै 70 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकहरू होइन, त्यस्तै गरी अति गरिबको परिचय पत्र प्राप्त गरेका परिवारहरू भयो, त्यस्तै गरी अति अशक्तहरू, अपाङ्गता भएका व्यक्तिहरू, त्यस्तै गरी कुष्ठरोगीहरू, HIV सङ्क्रमित भएका।
व्यक्तिहरू होइन, जटिल खालका क्षयरोगीहरू भएका बिरामीहरू अथवा त्यस्ता बिरामीका परिवारहरूलाई चाहिँ यस्तो यो जुन स्वास्थ्य बिमा कार्यक्रममा नेपाल सरकार स्वास्थ्य बिमा बोर्डले चाहिँ निःशुल्क रूपमा चाहिँ आबद्धता गराउने तथा नवीकरण गर्ने गर्दछ। त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा चाहिँ स्वास्थ्य स्वयंसेविका भएर चाहिँ काम गरेका व्यक्तिहरूको यदि परिवारको हकमा पनि स्वास्थ्य बिमा कार्यक्रमले चाहिँ 50%सम्म चाहिँ रकम चाहिँ योगदान रकमको 50% रकमसम्म चाहिँ छुटको चाहिँ व्यवस्था गरेको छ। सो यो चाहिँ यस्ता यस्ता लक्षित वर्गहरूको लागि चाहिँ यसरी चाहिँ प्रिमियमहरू कम गरिदिएको छ। सो अब लास्टली चाहिँ हामी जुन अहिले रिसेन्टली विभिन्न चाहिँ तपाईँको टिचिङ अस्पतालदेखि लिएर होइन, अब यो जुन गङ्गालालका चाहिँ अस्पतालहरूले बिमाको भुक्तानी सम्बन्धमा चाहिँ केही समस्याहरू भएका कारणले चाहिँ अब हामी अब टर्सरी लेभलका हस्पिटलहरूले चाहिँ तपाईँको के भनेर चाहिँ वक्तव्य निकालेको थियो भन्दा अब फर्दर चाहिँ तपाईँको यसलाई चाहिँ कन्टिन्यू गर्न सकिँदैन भुक्तानी नभएको कारणले गर्दाखेरि भन्ने कुराहरू जुन छ। र त्यस्तै गरी तपाईँको जुन बिमाको चाहिँ अब जुन सेवा विस्तारमा चाहिँ जुन किसिमको व्यवस्थापकीय कमजोरीहरूदेखि लिएर विभिन्न कारणले गर्दाखेरि चाहिँ समस्या देखिएको छ। यसले गर्दाखेरि चाहिँ करेन्टली चाहिँ अहिले चाहिँ जुन नेपाल सरकारले चाहिँ अब बिमा के गर्ने, कन्टिन्युटी गर्ने नगर्ने अथवा भन्ने विभिन्न कुराहरू, अनि यही समयमा नै ठ्याक्क अब जुन हाम्रो काफ्ले डाक्टर साहब हुनुहुन्थ्यो उहाँले पनि यो जुन स्वास्थ्य बिमा बोर्डबाट राजीनामा दिएको कारणले गर्दाखेरि अलिकति के हो के हो भन्ने जस्तो भएको थियो। तर रिसेन्टली चाहिँ अहिले नयाँ नियुक्ति भएर चाहिँ विभिन्न किसिमका डिसिजनहरू भइरहेका छन् र अहिले चाहिँ रिसेन्टली के हो त अब यो 1 लाखको कभरेज चाहिँ कम भइसकेको हो कि सेम त्यही अमाउन्ट हो भन्ने कुरामा चाहिँ काइन्ड अफ कन्ट्रोभर्सी अथवा मिथहरू पनि छ। तर त्यस्तो केही पनि होइन। स्वास्थ्य बिमा नेपाल सरकारको स्वास्थ्य बिमा बोर्डले जुन चलाइराखेको जुन स्वास्थ्य बिमा कार्यक्रम छ त्यो चाहिँ एउटा परिवारको लागि 1 लाखसम्मको सेवा सुविधा चाहिँ यथावत नै छ। त्यसमा चाहिँ तपाईँको के गरिएको छ भन्दा पहिला चाहिँ तपाईँको जस्तै ओपिडी अथवा आइपिडी भनेर चाहिँ छुट्टै वर्गीकरण गरिएको थिएन। ओपिडी सेवा लिनको लागि चाहिँ यतिसम्म कभरेज हुने अथवा यतिसम्म भनेर पहिला चाहिँ ब्रेकडाउन गरिएको अवस्था थिएन भने अहिले रिसेन्टली चाहिँ अब यसलाई चाहिँ अलिकति म्यानेज गराउनको लागि, व्यवस्थित गर्नको लागि होइन, तपाईँको सामान्य उपचारहरूको लागि चाहिँ सर्टेन अमाउन्ट र त्योभन्दा बाँकी तपाईँको जस्तै हस्पिटलाइज हुनु पऱ्यो भने आइपिडी सर्भिसेसहरू इनपेसेन्ट एडमिटेड भएर सर्भिसेसहरू लिन पर्न सक्छ, त्यस्तो पर्न सक्नेलाई चाहिँ सर्टेन अमाउन्ट भनेर चाहिँ मूल्य तोकिदिएको मात्रै हो। लाइक 25,000 रुपियाँ चाहिँ हजुरहरूले 5जना सदस्यको परिवार हुनुहुन्छ, 3500 रुपियाँ प्रिमियम तिर्नु भएको छ भने चाहिँ हजुरहरूले 25,000सम्म चाहिँ 5जना परिवारले ओपिडी सेवा लिन सक्नुहुन्छ। त्यो बाहेकको चाहिँ जस्तै पैसा जुन छ 75,000 चाहिँ यदि हस्पिटलाइज हुन पर्यो, इमर्जेन्सी केसेसहरू पर्यो भने त्यस्तोमा चाहिँ खर्च गर्न मिल्ने भनेर चाहिँ यस्तो व्यवस्था चाहिँ लागू गरेको हो। र त्यो जुन 1,000सम्मको चाहिँ सेवा सुविधा पाउने कुराबाट चाहिँ कसै कुनै पनि नागरिकलाई स्वास्थ्य बिमा बोर्डले वञ्चित गरेको चाहिँ छैन। सो यिनीहरू नै हो। हस्, thank you.